आजको हाम्रो टपिक चाहिँ सेटिङ बिफोर प्रिन्ट। यदि हामीले एक्सेलको वर्कबुकलाई प्रिन्ट गर्नुपर्ने छ भने प्रिन्ट गर्नुभन्दा अगाडि हामीले केयर गर्नुपर्ने अप्सनहरू अथवा टुलहरू अनि ध्यान दिनुपर्ने कुराहरू आजको क्लासको टपिक चाहिँ यो रहन्छ। हामीले यहाँनिर भएको डेटा सेटलाई मानव प्रिन्ट गर्नु छ भने मैले कन्ट्रोलसँग पी गरेँ र यहाँनिर हामीले प्रिन्ट प्रिभ्यू देख्न सक्यौँ र लेफ्ट साइडमा हामीले प्रिन्टको सेटिङ देख्न पायौँ। यदि डिफल्टमा हामीले प्रिन्ट गर्ने हो कहीँ कतै केही चेन्ज नगरिकन भने हामीले प्रिन्टमा क्लिक गर्न सक्छौँ प्रिन्ट गर्नको लागि। तर त्योभन्दा अगाडि हामीले प्रिन्टको सेटिङ मिलाउनु पर्ने हुनसक्छ, पेजको सेटअप मिलाउनु पर्ने हुनसक्छ। त्यसको लागि हामी पहिला प्रिन्ट प्रिभ्यू हेर्छौँ। अहिले यसमा हेर्ने हो भने 86 वटा पेज देखिएको छ र हामीले हाम्रो वर्कसिटमा जतिवटा कोलम पायौँ, जतिवटा कोलम हामीले बनाएको थियौँ 1 2 3 4 5 6 7 8, तर हामीले प्रिन्ट प्रिभ्यूमा फर्स्ट पेजमा चाहिँ 1 2 3 4 5 पाँचवटा मात्रै कोलम देख्न सक्छौँ। यसलाई केही जुम गरौँ। जुम गर्नको लागि एकदमै तलतिर अनि राइट साइडमा दुईवटा बटन छन्, जसमा हामी सेकेन्डवाला लास्टवाला बटनमा क्लिक गर्ने हो भने हामीले हाम्रो प्रिन्ट प्रिभ्यूलाई जुम इन गर्न सक्छौँ। फेरि त्यसैमा क्लिक गर्ने हो भने जुम आउट गर्न सक्छौँ। र अहिलेको लागि मैले जुम इन नै गरेँ र यसमा हामीले 1 2 3 4 5 कस्टमरसम्मको कोलम चाहिँ एक पेजमा पायौँ र बाँकी तिनवटा कोलम चाहिँ अर्को पेजमा पायौँ। अर्को पेजमा भन्नाले यो पहिलो पेज हो। अब सेकेन्ड पेज, दुई नम्बर पेजमा के छ त? दुई नम्बर पेजमा अर्को फेरि जुन फर्स्ट पेजमा नहटाइएको कन्टेन्ट थियो यो फर्स्ट पेजमा आयो र यहाँदेखि तलको फेरि सेकेन्ड पेजमा आयो। अब मानौ हामीलाई यो पहिलो पेजमा आउनु पर्यो र त्यस पछाडि बाँकी रहेको तिनवटा कोलम त्यो सेकेन्ड पेजमा आउनु पर्यो। कन्ट्रोल पी, यसमा बाँकी रहेको कोलमहरू हेर्ने हो भने 86 वटा पेज हामीसँग छन् भने हाम्रो बाँकी रहेको कोलम 43 सम्म यो भयो। 44 मा गएर हेर्ने हो भने हाम्रो बाँकी रहेको तिनवटा कोलम, त्यसको तलको पार्ट फेरि 45 मा, फेरि 46 मा। यसरी हामीलाई यो पहिलो पेजमा त्यस पछाडि यो सेकेन्ड पेजमा यदि हामीलाई प्रिन्ट गर्नु छ भने त्यो बेलाको लागि हामी पेज लेआउटमा जान्छौँ अनि प्रिन्ट टाइटल्समा जान्छौँ। त्यस पछाडि सिट भन्ने ट्याबमा page order down then over भइरहेको हुन्छ डिफल्टमा। हामीले यसमा ओभर then down भन्छौँ। ओभर then down भन्नाले पहिलो पेज फर्स्टमा, त्यस पछाडि यो सेकेन्डमा, त्यस पछाडि तलको थर्ड, त्यस पछाडि फोर्थमा। मैले ओके गरिदिएँ। एकचोटि हामी कन्ट्रोल पी गर्छौँ र यहाँनिर हेर्ने हो भने यो पहिलो पार्ट फर्स्ट पेजमा र सेकेन्ड पार्ट सेकेन्ड पेजमा, त्यस्तै गरेर यो थर्ड पेजमा र त्यसको बाँकी रहेको जुन कोलम छ तिनवटा, त्यो हामीले फोर्थ पेजमा पायौँ। यो पनि हामीले प्रिन्ट गर्नुभन्दा अगाडि केयर गर्नुपर्ने अप्सन हुनसक्छ। र त्यस्तै गरेर कन्ट्रोल पी, हामीले पहिलो पेजमा र सेकेन्ड पेजमा कोलमको हेडिङहरू पायौँ, तर थर्ड पेजदेखि हामीले पाएनौँ। थर्ड पेजमा छैन, फोर्थमा छैन, फिफ्थमा छैन, फर्स्ट र सेकेन्ड बाहेक कुनैमा पनि हेडिङ छैन। कोलमको हेडिङ हामीलाई चाहिन्छ यदि हरेक पेजमा भने त्यो बेलामा हामीले हेडिङलाई रिपिट गराउन सक्छौँ। त्यसको लागि म गएँ पेज लेआउट अनि प्रिन्ट टाइटल्स, त्यस पछाडि यहाँ गएर रोज टु रिपिटेड टप, यहाँनिर हामीले क्लिक गरेर त्यो रेन्जलाई, जुन रेन्जलाई हामीले रिपिट गराउनु पर्नेछ त्यो रेन्जलाई सेलेक्ट गर्छौँ। यो रो हो, त्यस पछाडि ओके गर्यौँ भने अब हरेक पेजमा हामीले त्यो हेडिङको रो रिपिट भएको पाउँछौँ।
सेकेन्ड पेजमा त छँदै थियो, यो थर्ड पेजमा, यो फोर्थमा, यो फाइभमा, हामीले सबै पेजमा हेडिङको रोलाई रिपिट गरायौँ। हेडिङको रो यदि हामीलाई रिपिट गराउनु छैन भने हामीले यसलाई डिलिट गरिदिँदा हुन्छ। ओके, अब हामीले हेडिङको रो हरेक पेजमा रिपिट भएको पाउँदैनौँ। हेडिङको रो रिपिट गराउनको लागि हामीले अर्को तरिका पनि युज गर्न सक्छौँ। त्यसको लागि त्यो रेन्जलाई सेलेक्ट गर्ने, त्यस पछाडि नेम बक्समा गएर यसको नेम, यो रेन्जको नेम चाहिँ print underscore TITLES titles भनेर राख्ने अनि इन्टर। अब हामीले हेडिङको रोलाई हरेक पेजमा रिपिट गरायौँ। यदि मल्टिपल रोलाई चाहिँ हेडिङमा रिपिट गराउने हो भने त्यो बेलामा हामीले एउटा मात्रै सिङ्गल रो सेलेक्ट नगरिकन यसरी मल्टिपल रोलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। अहिलेको केसमा मलाई एउटा मात्रै रो रिपिट गराउनु पर्नेछ, त्यो भएर मैले एउटा मात्रै रो सेलेक्ट गरेँ अनि ओके। यो थियो हेडिङको रो रिपिट गर्नु पर्यो भने कसरी गर्ने। र नेक्स्ट अर्को कुरा, हामीले यो जुन पाँचवटा कोलम छ यो मात्रै होइन कि यो नअटाइएको तीनवटा कोलमलाई पनि एउटै पेजमा एडजस्ट गराउनु पर्यो भने त्यो बेलामा के गर्ने? त्यसको लागि सबैभन्दा पहिला हामी चेक गर्छौँ ओरिएन्टेसन। यो पोर्ट्रेटमा छ, पोर्ट्रेटमा कोलम कम मात्रै हटायो, त्यो कारणले मैले यसलाई ल्यान्डस्केपमा लिएँ। यसमा धेरै कोलमहरू हटायो, जस्तो डेटदेखि सेल्ससम्म नै यो अटाइएको देखिएको छ। र ओके, अब यो आठैवटा कोलम हामीले एउटै पेजमा प्रिन्ट गर्न सक्ने भयौँ। अझै हामीसँग स्पेस बाँकी छ र हाम्रो नम्बर अफ पेज चाहिँ 66। ओके, अब यसमा हेर्ने हो भने यसलाई म केही जुम आउट गरेँ र यसमा लेफ्टतिरको मार्जिन अलिकति कम देखियो, राइटतिरको मार्जिन अलिकति धेरै देखियो। यसमा मार्जिन त हामीले इक्वल नै राखेको छौँ। मार्जिन्स अनि कस्टम मार्जिनमा गएर हेर्ने हो भने हामीले यहाँ देख्न सक्छौँ लेफ्टमा 1.8 र राइटमा पनि 1.8। टप र बटमको अहिले मैले खासै कुरा गरिनँ। लेफ्ट र राइटमा यदि इक्वल नै छ भने तापनि हामीले प्रिन्ट प्रिभ्यूमा किन अनइक्वल मार्जिन पायौँ त? यो मार्जिन यो जुन प्रिन्ट प्रिभ्यूमा देखिएको छ अनइक्वल देखिए तापनि मार्जिन चाहिँ इक्वल नै छ र बाँकी रहेको पार्ट भनेको कोलमको हो। हामीले यसलाई एकदमै लोअर अनि राइटमा जुन दुईवटा बटन छन् जसमध्येमा अगाडिको बटनमा क्लिक गरेर हेर्ने हो भने हामीले मार्जिनहरू सो गराउन सक्छौँ र यहीँबाट पनि हामीले कोलमको विड्थहरू कन्ट्रोल गर्न सक्छौँ, मार्जिनहरूलाई कम अथवा बढी गर्न सक्छौँ। यसमा हेर्ने हो भने यहाँसम्मको पार्ट भनेको यो मार्जिनको लागि हो र यो जुन अलिकति बाँकी रहेको स्पेस छ यो भनेको कोलमको लागि हो, जहाँ हामी डाटाहरू इन्ट्री गराउँछौँ, कन्टेन्टहरू राख्छौँ। अब कि त हामीले यहीँबाट इक्वल गर्न सक्छौँ कि चाहिँ हामीले इक्वल गर्नु छैन, फेरि यसमा इक्वल गर्दाखेरि पछि हामीले यतातिरबाट कहीँ कोलमको विड्थहरू सानो ठुलो गऱ्यौँ, त्यो बेलामा हामीले फेरि अनइक्वल नै पाउँछौँ। र अब हामीलाई यदि जहिले पनि इक्वल नै चाहिन्छ भने त्यसको लागि पनि हामी प्रिन्ट टाइटल्समा गयौँ, त्यस पछाडि मार्जिन्समा गयौँ, यहाँनिर सेन्टर अन पेज भन्ने छ, यहाँ गएर होरिजेन्टल्ली र भर्टिकली हामीलाई हाम्रो कन्टेन्ट पेजको होरिजेन्टली सेन्टर गर्नुपर्नेछ। मैले होरिजेन्टल्ली लिएँ अनि ओके गरिदिएँ। अब कन्ट्रोल पी प्रिन्ट प्रिभ्यूमा गएर हेर्ने हो भने दुवै साइडको मार्जिन इक्वल हामीले देख्न सक्छौँ। ओके, अहिलेको लागि सो मार्जिनलाई पनि मैले हाइड गरेँ, म फेरि ब्याक गएँ। अब मानौ हामीले केही कोलमहरू प्लस गऱ्यौँ, अझ केही कोलमहरू थपिए, जस्तै यहाँनिर मानौ इयर छ, यहाँनिर मन्थ छ, यहाँनिर डे छ। मैले तिनवटा कोलम प्लस गरेँ, यहाँनिर इयर भन्ने फङ्सन लगाएर मैले इयर निकालेँ, यहाँनिर मन्थ भन्ने फङ्सन लगाएर मन्थ निकालेँ, त्यस्तै गरेर डे भन्ने फङ्सन लगाएर मैले यसमा डे निकालेँ। हामीले अलि पछाडिको क्लासमा गएर डेट एन्ड टाइमसँग रिलेटेड सबै फङ्सनहरू पढ्छौँ। अहिले हामी डेट र टाइमसँग रिलेटेड फङ्सनहरू पढ्न लागेको चाहिँ होइन, तैपनि यहाँनिर मलाई डाटा चाहिने थियो केही, त्यो भएर मैले यहाँनिर इयर, मन्थ र डे राखेँ। यसमा हामीले कोलमको विड्थ कम गर्न सक्छौँ। कम गरेर हामीले यो तीनवटा कोलमलाई एउटै पेजमा एडजस्ट गराउन सक्छौँ। सपोज यो तीनवटा कोलम हामीले सानो गर्न सक्ने स्थितिमा छैन, त्यसो भने यो तीनवटा कोलमलाई कसरी एडजस्ट गर्ने त? अघिको जस्तै ओरिएन्टेसन हामीले मिलाइसक्यौँ, मार्जिन केही कम गर्न सकिने त देखिन्छ। कस्टम मार्जिन यहाँ गएर 1.8 होइन र मैले एकदमै कमवाला मार्जिन लिएँ 0.75, 0.75 अनि ओके। अझ दुईवटा कोलम एडजस्ट भएको छैन। साइज A4मै छ, ठिक छ। अब के गर्ने त? हामीले यो दुईवटा कोलमलाई अब कसरी एडजस्ट गर्ने? हामीसँग पेज लेआउट ट्याबमा स्केल टु फिट भन्ने अप्सन पनि छ, ग्रुप छ एउटा। यहाँ केही अप्सनहरू छन्, हामी यसको बारेमा पहिला केही जानकारी लियौँ। जस्तै यसमा स्केल भन्ने छ, अहिले डिफल्टमा 100% हुन्छ। 100%मा हामीले जुन फन्टको साइज लिइरहेको हुन्छौँ 11, यो 11मै छ। त्यस्तै गरेर यदि मैले यसमा 100को ठाउँमा 95% गरेँ अथवा अझ केही कम गरेँ, 90 गरेँ, ओके, एउटा अर्को कोलम पनि एडजस्ट भयो र हाम्रो फन्टको साइज 11 नै छ। म फेरि गएँ, यहाँ गएर 90 होइन कि 85 गरेँ, 85मा पनि यो अझै एउटा कोलम एडजस्ट भएको छैन। 82 गरेँ, 82मा चाहिँ सबै कोलमहरू एउटै पेजमा एडजस्ट हुन आयो अनि फन्टको साइज 11 नै छ। इन्टायर सिटमा भएको फन्टको साइज 11 नै छ। फेरि हामीले यहाँबाट स्केलिङ कम गर्दाखेरि कसरी नअटाइएको कोलमहरू चाहिँ एउटै पेजमा अटाउन आयो त? हामीले यसमा यसको फन्टको साइज 11 देखेको भए तापनि यसको पर्सेन्टेज कम भइसकेको हुन्छ। त्यो कारणले प्रिन्ट आउट भएर हार्ड कपी जुन हामीले पाउँछौँ त्यसमा फन्टको साइज हामीले कम पाउँछौँ, यो सानो भएर आउँछ। हामीले यसमा 82% राख्नुको मिनिङ हो फन्टको साइज जे छ त्यो चाहिँ स्केल डाउन भएर 82%मा आओस्। यदि हामीसँग एक दुईवटा कोलम छन् र त्यसलाई जसरी पनि हामीले एउटै पेजमा एडजस्ट गर्नु छ भने हामीले यो तरिका युज गर्दा हुन्छ। होइन भने यदि स्केल डाउन गरेर हामीसँग भएको कन्टेन्टहरू एउटै पेजमा एडजस्ट हुन्छ भन्दैमा हामीले सकेसम्म यसलाई युज गर्नु हुँदैन, किनभने यसले हाम्रो फन्टको साइज सानो गराउँछ। मसँग जति पनि थियो कन्टेन्ट त्यो सबै चाहिँ अट्ने देखिन्छ। यदि मैले स्केल डाउन गर्ने हो भने 82 को सट्टा मैले राखेँ 62, यो पनि अटाउँछ अब, तर हाम्रो फन्टको साइज के हुने भयो त सानो हुने भयो। त्यो भएर यसलाई हामीले बुझेर एकदमै आवश्यक भएमा मात्रै युज गर्छौँ। अहिलेको लागि मैले 100%मै रहन दिएँ, हाम्रो दुईवटा कोलम अझै एडजस्ट भएको छैन। अब विड्थ र हाइट, विड्थमा अटोमेटिक भइरहेको हुन्छ। अटोमेटिकको सट्टा मैले 1 पेज लिएँ, 1 पेज लिन साथ नै 82% भनेर आयो। यसमा 82% आउनुको मिनिङ के हो भने जसरी हुन्छ हामीसँग विड्थतिर भएको कन्टेन्टहरू एउटै पेजमा एडजस्ट हुनु पर्यो स्केल डाउन गरेर भए पनि। यदि मैले यसमा अन्य कन्टेन्टहरू थपेँ राइट साइडमा भने त्यो पनि यसमा एडजस्ट हुन्छ एक पेजमै, तर स्केल चाहिँ डाउन हुन्छ। यो हामी आवश्यकता अनुसारले मात्रै युज गर्छौँ। त्यस्तै गरेर डाउनतिर हेर्ने हो भने जस्तै मैले कन्ट्रोल पी गरेँ, हामीसँग 54 पेज छन् र मलाई 54 पेजमा प्रिन्ट गर्नु छैन। म गएँ हाइटमा, त्यस पछाडि मोर पेजमा र Fit to one page wide by 50 page tall. Okay, मैले यसमा 50 पेज राख्नुको मिनिङ हो हाइटतिर यदि 50 भन्दा माथि हुन जान्छ भने त्यो जसरी हुन्छ लेस देन इक्वल 50 मा एडजस्ट हुनु पर्यो। कन्ट्रोल पी, म्याक्सिमम 50 भन्न खोजिएको, अहिले चाहिँ 49 सम्म यो आयो। 49 मा गएर हेर्ने हो भने यसमा 49 लास्टको पेज यो हो। मैले यसमा डाउनतिर गएँ यो सिटमा र केही कन्टेन्ट प्लस गरेँ। Control C, control V, control V, control V, अथवा यसैलाई मैले कपी डाउन गरेँ फिल ह्यान्डलमा क्लिक गरेर ताकि केही पेजहरू बढोस्। अब कन्ट्रोल पी गरेँ भने कन्ट्रोल पीमा हामीले देख्न सक्छौँ म्याक्सिमम 50 हो, कति धेरै पेजहरू बन्न सक्ने देखिएको थियो तर 50 पेज मात्रै। अब यसले के इफेक्ट पार्छ भने स्केल डाउन गर्छ। 74 पेजमा आएर यो एडजस्ट भयो, भएभरको सबै कन्टेन्टहरू 50 पेजमा एडजस्ट हुने भयो, तर स्केल चाहिँ डाउन हुने भयो। यहाँनिर हामीले 11 साइजकै देखे तापनि प्रिन्ट गर्न आउँदाखेरि हाम्रो कन्टेन्टहरू सानो भएर आउँछ। त्यस्तै गरेर प्रिन्ट गर्नुभन्दा अगाडि हामीले केयर गर्नुपर्ने अरू थुप्रै अप्सनहरू छन्, त्यो हामी एक एक गर्दै हेर्दैछौँ, हेर्दै जान्छौँ। त्योभन्दा अगाडि यसलाई म ब्याक फेरि अटोमेटिकमै रहन दिएँ र हाइटमा पनि यसलाई पनि अटोमेटिक रहन दिएँ र यसलाई 100% मै रहन दिएँ, 100% इन्टर, र दुईवटा कोलम एडजस्ट भएको छैन। यसलाई मैले म्यानुअली एडजस्ट गरिदिन्छु। यो रेन्ज सेलेक्ट र केही सानो गरेँ, यसलाई पनि केही सानो, यसलाई अझ केही सानो गर्नुपर्ने देखिएको छ। डबल क्लिक, यति जति, ओके, यो केही बेटर देखियो। र हामीले प्रिन्ट गर्नुभन्दा अगाडि हामीले कोलमको विथहरू पनि मिलाउनु पर्ने हुनसक्छ। हुन त यो तपाईँहरूलाई आउँछ, तैपनि हामीले कोलमको विथहरू मिलायौँ अथवा हामीले फन्टको स्टाइलहरू चेन्ज गर्नुपर्ने हुनसक्छ अथवा पेज लेआउटमा भएको थिमहरू चेन्ज गर्नुपर्ने हुनसक्छ। डिफल्टमा हामीले पाउने थिम अफिस थिम हो। मानौ मैले यो स्टाइल लिइदिएँ अथवा यो स्टाइल लिइदिएँ, जुन हामीलाई ठिक लाग्छ हामी त्यो स्टाइल युज गर्न सक्छौँ। थिमले इन्टायर वर्कबुकको स्टाइललाई चेन्ज गर्छ, त्यसमा कलर पनि पर्छ, फन्ट पनि पर्छ अनि इफेक्टहरू पनि पर्छन्। जस्तै मानौ मैले यो लिएँ अथवा योभन्दा पनि अर्को यो अथवा यो, ओके, मैले यो स्टाइल लिइदिएँ र एउटा कोलम अझै एडजस्ट भएको छैन। यसलाई केही सानो र यो रेन्ज यसमा डेसिमल प्लेसेस मिलेको छैन, यसलाई केही मिलाइदिउँ। मैले यसलाई डिक्रिज र यहाँदेखि यो त मिलिरहेकै छ, यसलाई चाहिँ म मिलाइदिन्छु। यो रेन्ज सेलेक्ट अनि डिक्रिज यहाँसम्मको, यो केही बेटर देखियो अघिको भन्दा, र यसलाई पनि केही सानो यतिसम्मको, यसलाई केही सानो, यसलाई यहाँसम्म, ओके डन। हाम्रो जति पनि कन्टेन्ट थियो विथतिर त्यो अब एउटै पेजमा एडजस्ट हुने देखियो। अब कन्ट्रोल पी, हामीसँग 132 पेज छन्। 132 पेज हुन् हाम्रो। हामीले स्टार्टिङमा 80 समथिङ पेज पाएको थियौँ, 86। जब हामीले ल्यान्डस्केप लियौँ त्यो बेलामा सायद 54 यस्तै थियो। केही पेजहरू हामीले थप्यौँ, एक दुईवटा पेज, भने पछाडि लेस देन 60मा हाम्रो पेजहरू कम्प्लिट हुनुपर्ने। यसमा हेर्दाखेरि 132 के छ? 132मा एकचोटि हेरौँ त। 132 केही छैन, योभन्दा अगाडिको यो छ, योभन्दा अगाडि केही छैन, यसमा कन्टेन्ट छ, यसमा केही छैन, यो भएन, यो के भएको, यो भएन। यसले खाली पेजलाई पनि लियो भने पछाडि यसलाई पनि लियो, राइट साइडको पनि। कोलमको विड्थ त हामीले कम गरिसक्यौँ, कन्ट्रोल पी, सेल्ससम्म हाम्रो एडजस्ट भइसक्यो। फेरि यो चाहिँ के हो त, यसमा के आइरहेको छ? यो ब्ल्याङ्क पेज, फेरि अर्कोमा डाटा भएको, फेरि ब्ल्याङ्क पेज, फेरि डाटा भएको।
कहिलेकाहीँ हामीले यस्तै प्रब्लमहरू पाउँछौँ। यदि केही पनि छैन यसमा भने तापनि प्रिन्ट गर्ने बेलामा ब्ल्याङ्क मात्रै सो हुने, त्यो प्रब्लम कस्तो बेलामा आउन सक्छ भने हामीले थाहा नपाउने गरेर कहीँ कतै यसरी स्पेस राखेको छौँ अथवा डट भए पनि कहीँ लेखेको छौँ जुन देखिँदैन डाइरेक्टली, त्यो बेलामा यो पेज पनि युजमा आउँछ। तर अहिलेको केसमा यो होइन। अहिलेको केसमा चाहिँ यो जुन हामीले माथिपट्टि बार राखेको छौँ यसले थोरै भए पनि अर्को पेजलाई छोएको छ। यसलाई मैले केही सानो गर्नुपर्ने हुन्छ, कन्ट्रोल पी। अब चाहिँ हाम्रो 132बाट घटेर 66 पेज, नम्बर अफ पेज चाहिँ हाम्रो 66 पेज भयो। हामीले यो क्लासमा जे पनि अप्सनहरू हेरिरहेको छौँ, जे पनि अप्सनहरू मैले तपाईँहरूलाई सिकाइरहेको छु, यो प्राय चाहिँ प्रिन्ट गर्नुभन्दा अगाडि हामीलाई नभई नहुने, नजानी नहुने टुलहरू हुन् र अझै पनि हामीसँग थुप्रै टुलहरू, थुप्रै अप्सनहरू बाँकी छन्। हामी त्यसलाई कन्टिन्यू गर्छौँ। अब प्रिन्ट गर्नुभन्दा अगाडि हामीलाई चाहिने अर्को टुल के बाँकी छ त भन्दा, जस्तो प्रिन्ट गर्नुभन्दा अगाडि हामीले पेज नम्बर पनि राख्नु पर्ला, होइन भने जब हार्ड कपी आउँछ हामीले सिक्वेन्स मिलाउन गाह्रो हुनसक्छ। त्यो भएर पेज नम्बर कसरी राख्ने? पेज नम्बर राख्नको लागि हामी इन्सर्टमा गएर, टेक्स्टमा गएर हेडर एन्ड फुटरमा जाँदा पनि हुन्छ। हेडर एन्ड फुटर हामीले हाम्रो वर्कबुकको भ्यू चेन्ज गर्दा पनि हुन्छ। यहाँबाट डिफल्टमा नर्मल भ्यू हुन्छ, यहाँ गएर पेज लेआउट भ्यूमा राख्दा पनि हुन्छ। नर्मल भ्यूबाट हामी पेज लेआउट भ्यूमा आउँदा पनि हुन्छ, अथवा यहाँ भ्यू सर्टकट छ, यहाँबाट हामीले वर्कबुक भ्यू चेन्ज गर्दा पनि हुन्छ। अथवा हामी पेज लेआउट, प्रिन्ट टाइटल्स अनि हेडर एन्ड फुटर, यहाँनिर कस्टम हेडर अनि यहाँबाट हामी कस्टम फुटर बनाउन सक्छौँ। र यदि हामीलाई बिल्ट इन केही कन्टेन्टहरू चाहिन्छन् हेडरको एरियामा भने यहाँनिर हामीसँग केही बिल्ट इन कन्टेन्टहरू छन्। बिल्ट इन फुटरको कन्टेन्ट चाहिन्छ भने हामीसँग यहाँनिर बिल्ट इन फुटरको कन्टेन्टहरू छन्। अहिलेको लागि म यो अप्सनलाई युज नगरिकन पेज लेआउट भ्यूमा जान्छु। मैले यसमा क्लिक गरेँ। यो हाम्रो हेडरको एरिया हो र यो हाम्रो फुटरको एरिया हो। पेज नम्बर राख्नु छ, कहाँ राख्ने? हेडरको एरियामा राख्ने, गो टु हेडर, अथवा फुटरको एरियामा राख्ने, go to footer, go to header, go to footer. Okay, मलाई फुटरको एरियामा राख्नु छ। जब हामी हेडरको अथवा फुटरको एरियामा हुन्छौँ त्यो बेलामा माथिपट्टि हेडर एन्ड फुटर भनेर कन्टेक्चुअल ट्याब सो हुन्छ, कन्टेक्चुअल ट्याब सो हुन्छ। हेडर र फुटरमा चाहिने अप्सनहरू चाहिँ हामीले यसमा पाउँछौँ। जस्तै मलाई यसमा केही बिल्ट इन कन्टेन्ट राख्नु पर्यो भने हेडर एन्ड फुटर अनि फुटरमा गएर मानौँ मलाई पेज नम्बर नै राख्नु पर्यो। पेज नम्बर हामीले पायौँ फुटरको एरियामा, पेज 1, पेज 2, पेज 3, पेज 4 यसरी। अथवा मलाई यो स्टाइलमा चाहिँदैन, मलाई फुटरमै पेज अनि नम्बर अफ पेज पनि चाहियो। अथवा मलाई पेज नम्बरहरू चाहिँदैन, मलाई अरू नै केही कन्टेन्ट चाहियो। मानौ मलाई यसरी चाहियो, यसरी चाहियो। यो डेट हो, कन्फिडेन्सियल अनि पेज नम्बर। अथवा यो कुनै चाहिएन, मैले यसलाई हटाइदिएँ। हामीले आफै कस्टमाइज गर्छौँ। मलाई यहाँनिर चाहिन्छ पेज नम्बर, म गएँ हेडर एन्ड फुटरमा, हेडर एन्ड फुटर एलिमेन्ट, यहाँ पेज नम्बर भन्ने छ, नम्बर अफ पेज छ, करेन्ट डेट छ, current time, file path, file name, sheet name, picture. Page number मैले यसमा क्लिक गरेँ, जहाँनिर कर्सर एक्टिभ थियो त्यहाँनिर हामीले पेज नम्बर पायौँ। नम्बर अफ पेज जहाँनिर कर्सर एक्टिभेट थियो त्यहाँ हामी नम्बर अफ पेज पायौँ। यसलाई मिलाएर राख्नु पर्यो। जस्तो पहिला मलाई पेज नम्बर इन्सर्ट गर्नु छ, यो पेज नम्बर भयो, यसको अगाडिपट्टि मैले पेज भनेर लेखेँ, ड्यास यो पेज 4 भयो र अर्को पेज 5 भयो, त्योभन्दा अगाडिको पेज 3 भयो र मलाई नम्बर अफ पेज पनि राख्नु छ। मैले स्पेस दिएँ, त्यस पछाडि नम्बर अफ पेज मैले अफ भनेर राखेँ यहाँनिर, फेरि स्पेस हेडर एन्ड फुटर अनि नम्बर अफ पेज, मैले नम्बर अफ पेजमा क्लिक गरेँ। अब हामीले यसरी पायौँ पेज 3 अफ 66। यो दुवै अपडेट हुने खालको नम्बर हो। यदि हाम्रो नम्बर अफ पेज चेन्ज भयो भने यो पनि अटो अपडेट हुन्छ। यदि हाम्रो अरू पेजमा हामी गयौँ भने त्यहाँनिर पनि पेज नम्बर अपडेट हुन्छ। यो पनि हामीलाई प्रिन्ट गर्नुभन्दा अगाडि चाहिने अप्सन थियो, हामीले पेज नम्बर पनि राख्यौँ। नेक्स्ट अरू के अप्सन छन् हेरौँ। यसलाई मैले अहिलेको लागि पेज नम्बरको टपिकलाई यति नै गरेँ, सकाइदिएँ। अब हामी हेडर अथवा फुटरमा अरू पनि केही कन्टेन्टहरू राख्नुपर्ने हुन सक्ला, जस्तै अथर नेम मानौ मैले यसमा राखेँ एक्सेल पोइन्ट नेपाल भनेर राखेँ र यसमा मानौ मलाई डेट राख्नुपर्ने छ, मैले करेन्ट डेट राखेँ, विथ टाइम पनि करेन्ट टाइम, मैले टाइम पनि राखेँ। यो दुवै अपडेट हुने खालको डेट र टाइम हो। हामी जुन टाइममा यसलाई ओपन गर्छौँ अथवा रिफ्रेस गर्छौँ त्यही बेलाको टाइम अनि डेट यसमा देखाउँछ। अहिले 26 भयो, यहाँनिर पनि टाइममा 26 भयो र यो करेन्ट डेट हो। र यदि हामी कुनै अर्को दिन ओपन गर्छौँ यो फाइललाई भने यसमा त्यही दिनको करेन्ट डेट अनि करेन्ट टाइम यसमा सो गराउँछ। र यो बाहेक अरू जस्तै मलाई यहाँनिर चाहियो कम्पनीको नेम र केही बोल्ड लेटरमा, अथवा मैले यसमा राखेँ Excel point Nepal PVT LTD र यसमा मैले अरू पनि केही राख्छु जस्तै नागार्जुन 05 काठमाडौँ फोन, अहिलेको लागि मैले मोबाइल नम्बर राखेँ। त्यस्तै गरेर वेबसाइट excelpointnepal.com र यहाँनिर पनि केही फर्मेटिङ गरिदिउँ। यो जुन हामीले कन्टेन्ट राख्यौँ हेडरमा, यो हरेक पेजमा रिपिट हुनेवाला छ। यसलाई मैले केही ठुलो पनि गरिदिएँ र हामीले यसलाई फन्ट चेन्ज गर्न पनि सक्छौँ। Control P। यो पहिलो पेजमा यो माथिपट्टि बार भएको हुनाले त्यो छेकियो। नेक्स्टमा गएँ म। नेक्स्टमा यो त्यति राम्रो देखिएन, हेडरको लागि मार्जिन पुगेन। हामी यदि यसलाई चाहिँ यसरी नै राख्ने हो भने अथवा यसरी नराख्ने हो भने हामीले केही सानो गर्न सक्छौँ। ल यसलाई केही सानो गरिदिउँ। मैले यसलाई केही सानो गरेँ र यसमा कमा दिएर मैले यसलाई एउटै लाइनमा राखेँ। हामीसँग ठाउँ छ एउटै लाइनमा राख्न र यसलाई मैले इटालिक पनि गरेँ र यो अझै पनि अटाउँदैन। हामी जान्छौँ पेज लेआउटमा अनि प्रिन्ट टाइटल्स र हामी जान्छौँ मार्जिनमा। मलाई यो टाइम मार्जिन अलिकति बढाउनु पर्नेछ हेडरको लागि। मैले लिएँ 1.3 र फुटर अहिले मैले बढाइनँ, मैले ओके गरेँ। हेडरको मार्जिन अलिकति बढ्यो, हेडरको मार्जिन बढ्यो, त्यो भएर हेडरको कन्टेन्ट केही अझ तल गयो। यसलाई म केही कम गर्नुपर्ने देखेँ अझै। म गएँ कस्टम मार्जिनमा, यसलाई मैले गरेँ 0.5, यसलाई मैले 0.5 गरेँ मार्जिनलाई। ओके, अझै पुगेन। यसो गरौँ, म एकचोटि फेरि प्रिन्ट टाइटल्स अनि मार्जिन, यो जुन टपको मार्जिन हो, यो टपको मार्जिन यसलाई केही इन्क्रिज गर्नु पर्ला जस्तो छ। मैले अलिकति बढाएँ। ओके, अब के छ, अब केही बेटर भयो अघिको भन्दा। कन्ट्रोल पी, अब चाहिँ केही बेटर देखियो। नेक्स्टमा जान्छौँ। ओके डन, यो राम्रै देखियो। यहाँनिर एउटा लोगो पनि आओस्। म लोगोको लागि मलाई यहाँनिर लोगो राख्नुपर्ने भयो हेडरको एरियामा। त्यसको लागि म गएँ हेडर एन्ड फुटरमा। त्यस पछाडि header and footer elements, header र फुटरको लागि चाहिने एलिमेन्ट्सहरू हामी यहाँबाट ल्याउन सक्छौँ। म गएँ पिक्चरमा, पिक्चरमा गइसके पछाडि हामीले ब्राउज गर्न सक्छौँ अनलाइन इमेजहरू, अथवा वन ड्राइभमा सेभ गरिएको छ भने त्यहाँबाट ब्राउज गर्न सक्छौँ, अथवा हामीले ब्राउज गर्न सक्छौँ हामीसँग लोकल ड्राइभमा भएको इमेजहरू। त्यसको लागि म गएँ डेस्कटप अनि इमेजेस र यसमध्येको कुनै एउटा इमेजलाई लिएँ मैले। मानौ यो मैले केही सानो इमेज लिएँ र मैले इन्सर्ट गरेँ। ओके, यो धेरै नै सानो देखियो, यसलाई मैले चेन्ज गर्छु। मैले यसलाई हटाइदिएँ, image picture head and footer अनि त्यस पछाडि पिक्चर मलाई रिप्लेस गर्नु छ। म गएँ ब्राउजमा, त्यस पछाडि मैले लिएँ लगभग यो साइजलाई अनि इन्सर्ट। ओके, यो केही बेटर देखियो तर ठुलो भयो। यसलाई हामी रिसाइज गर्छौँ हेड एन्ड फुटर अनि फर्मेट पिक्चर, त्यस पछाडि पिक्चरको साइज अनि हाइटमा मैले लिएँ यसलाई केही कम, यसलाई लिएँ मैले 2.5 अनि इन्टर। यो केही बेटर देखियो तर तलपट्टिको पार्ट यो छोपियो, त्यो भएर म फेरि फर्मेट पिक्चरमा गएँ, यसलाई मैले 2 मात्रै गरिदिएँ। Okay, done, control P। अब चाहिँ अघिको भन्दा केही बेटर देखियो, ठिक छ। नेक्स्ट अर्को पनि अप्सन यसमा हेर्ने हो भने हामीले ब्याकग्राउन्ड भन्ने अप्सन पाउँछौँ। ब्याकग्राउन्डमा हामीले केही इमेजहरू राख्न सकिन्छ, अनलाइन इमेजहरू पनि सर्च गर्न सक्छौँ। जस्तै मानौ मैले यसमा राखेँ टाइल इमेज केही, अथवा अहिलेको लागि मैले लिएँ फ्लावर्स। ओके, मैले यसमा लिएँ ग्रास तर लाइट कलरमा, ग्रे कलरमा। अहिलेको लागि मैले कुनै एउटा इमेज लिन्छु, मानौ मैले यो लिइदिएँ, अथवा क्लियर नै देखिने गरेर कुनै एउटा इमेज लिइदिउँ। मानौ मैले लिएँ यो अनि इन्सर्ट। यो इमेजलाई हामीले ब्याकग्राउन्डमा पाउँछौँ, तर यो अलिकति डार्क इमेज भएको हुनाले त्यति सुइटेबल चाहिँ देखिएन। हामीले तरिका चाहिँ जान्यौँ र यो जुन ब्याकग्राउन्डमा राखिएको इमेज हो यो प्रिन्टमा आउँदैन, यो अनस्क्रिन स्क्रिनको लागि मात्रै हो। यदि हामीलाई प्रिन्टमा आउने गरी इमेज चाहिन्छ, जस्तो वाटरमार्क चाहिन्छ कहिलेकाहीँ, त्यस्तो हो भने चाहिँ मैले यसलाई डिलिट गरेँ। त्यो बेलामा हामी यही हेडर एन्ड फुटरको एरिया युज गर्छौँ। म यहाँनिर गएँ, मलाई यहाँनिर सेन्टरमा राख्नुपर्ने छ, पहिला कर्सर पोजिसन मिलाउनु पर्ने हुन्छ। त्यस पछाडि हेडर एन्ड फुटर अनि म गएँ पिक्चरमा, त्यस पछाडि फ्रम अ फाइल म गएँ ब्राउजमा, यही मध्येको कुनै एउटा इमेज लिइदिउँ। मैले केही ठुलो इमेज लिएँ अनि इन्सर्ट गरेँ। यो हाम्रो ब्याक साइडमा बस्यो। यो पनि केही हामीले चाहिँ कस्टमाइज गर्नुपर्ने देखिन्छ। यो डार्क कलर भएको हुनाले त्यति राम्रो देखिएन। म फेरि गएँ हेडर एन्ड फुटरमा, त्यस पछाडि फर्मेट पिक्चरमा। पिक्चरलाई फर्मेटिङ गर्नको लागि ब्राइटनेस केही बढाउनु पर्ने देखियो र कन्ट्रास्ट केही घटाउनु पर्ने देखियो। मैले ओके गरिदिएँ। यो केही ग्रे आउट भयो। यो ब्याक साइडमा चाहिँ हामीले पेजको ब्याक साइडमा चाहिँ वाटरमार्कको रूपमा इमेज पायौँ, लोगो पायौँ। यसरी हामीले वाटरमार्क राख्न सक्छौँ। कन्ट्रोल पी, यो प्रिन्टमा आउँछ, यो प्रिन्टको लागि हो। त्यस्तै गरेर अरू केही अप्सनहरू, जस्तो मलाई यसमा अर्को कुनै केही राख्नु पर्यो, जस्तो सिटको नेम राख्नु पर्यो, यो सिटको नाम हो, यसलाई मैले चेन्ज गरिदिएँ, मानौ लङ टेबल, यो पनि अपडेट भयो। मानौ सिटको नेम चाहिँदैन, मलाई फाइलको पाथ चाहिन्छ, यो फाइलको पाथ हो, यो राम्रो देखिएन, यसलाई मैले चेन्ज गर्छु फाइल नेमबाट यो फाइलको नेम हो। यसरी हामीले अन्य इलिमेन्टहरू पनि राख्न सक्छौँ। हेडर एन्ड फुटरमा भएको इलिमेन्टहरू यिनै हुन्। त्यस्तै गरेर अरू अप्सन हेर्ने हो भने जस्तो हामीले हाम्रो हेडरमा भएको कन्टेन्ट र फुटरमा भएको कन्टेन्टलाई फर्स्ट पेजमा डिफ्रेन्ट गर्ने भन्न सक्छौँ। Different odd and even page, odd पेजमा अलगै इभन पेजमा अलगै गर्ने भन्न सक्छौँ। जस्तो 1मा, 3मा, 5मा, 7मा, 9मा यसमा डिफ्रेन्ट गर्ने र 2, 4, 6, 8मा डिफ्रेन्ट गर्ने भन्न सक्छौँ, अड एन्ड इभन। त्यस्तै गरेर हेडर अथवा फुटरको कन्टेन्टहरू स्केल विथ डकुमेन्ट, डकुमेन्टसँग स्केल हुने अथवा नहुने भन्ने कुरा छ, हुने स्केल डकुमेन्टसँग स्केलिङ होस्। अलाइन विथ पेज मार्जिन, पेजको मार्जिनसँग अलाइन हुने अथवा यो हाम्रो कन्टेन्टसँग अलाइनमेन्ट हुने भन्ने कुरा हो। मैले यसलाई अलाइन विथ पेज मार्जिन, पेजको मार्जिनसँग अलाइन हुने भनेर भने। र यो भर्खरै मैले जुन टुलहरू चलाएँ त्यो कहाँबाट आउँछ भन्दा जब हामी हेडरको एरियामा अथवा फुटरको एरियामा हुन्छौँ त्यो बेलामा हेडर एन्ड फुटर टुल्स भनेर हामीले यहाँ थुप्रै टुलहरू भेट्छौँ। अब म फेरि ब्याक गएँ पेज लेआउटमा। हामीले लगभग लगभग प्रिन्ट गर्नुभन्दा अगाडि हामीलाई चाहिने टुलहरू चलायौँ, चाहिने अप्सनहरू चलायौँ। यहाँबाट हामीले थिम चेन्ज गऱ्यौँ। थिम चेन्ज गरिसके पछाडि यदि हामीलाई कलर मन पर्दैन हामीले यहाँबाट कलर चेन्ज गर्न सक्छौँ। जस्तै मैले यो कलर स्टाइल लिएँ अथवा यो कलर स्टाइल लिएँ अथवा ग्रे स्केल लिएँ अथवा अर्को कुनै कलर स्टाइल लिएँ। यहाँबाट हामीले फन्टको स्टाइल मात्रै चेन्ज गर्न सक्छौँ। फन्टको स्टाइल मात्रै चेन्ज गरेँ मैले। यो स्टाइलमा अझ एउटा कोलम बाँकी रह्यो। यहाँबाट हामीले फन्टको स्टाइल चेन्ज गर्न सक्छौँ। त्यस्तै गरेर इफेक्ट चेन्ज गर्नु पर्यो भने यो स्पेसल्ली अब्जेक्टहरूको लागि हो। जस्तो यो अब्जेक्टमा हेर्ने हो भने यसमा मैले इफेक्ट डिफरेन्ट राखेँ, यो अथवा यो। हामीले प्रिन्ट गर्ने बेलामा हाम्रो पेजमा, हाम्रो सिटमा भएको सबै कुराहरू आओस्, तर यो बार चाहिँ प्रिन्टमा नआओस्। कन्ट्रोल पी, यो प्रिन्टमा पनि आइरहेकै छ। कि त हामीले यसलाई यसको प्रोपर्टिजमा गएर, साइज एन्ड प्रोपर्टिजमा गएर, हामीले प्रोपर्टिजमा गएर यसलाई हामी प्रिन्ट नगर्ने भन्नुपर्ने हुन्छ। मैले प्रिन्ट अब्जेक्टको टिक मार्क हटाइदिएँ, कन्ट्रोल पी, हामीले अब त्यो प्रिन्टमा पाउँदैनौँ। अथवा मैले यो अब्जेक्टलाई प्रिन्ट अब्जेक्टमा टिक लगाएँ, तर मलाई यो चाहिँ प्रिन्टमा ल्याउनु छैन। त्यसो हो भने जति पनि एरिया प्रिन्टमा ल्याउनु पर्ने छ त्यसलाई हामी प्रिन्टेबल एरियामा सेट गर्छौँ। मैले त्यो रेन्जलाई सेलेक्ट गरेँ, त्यस पछाडि पेज लेआउट, त्यस पछाडि प्रिन्ट एरिया अनि सेट प्रिन्ट एरिया। मैले सेट प्रिन्ट एरियामा क्लिक गरेँ। अब हाम्रो यो सिटमा जति पनि कन्टेन्टहरू भए तापनि जति एरियालाई हामीले प्रिन्ट एरियामा राखिरहेको छौँ त्यो मात्रै प्रिन्टमा आउँछ। कन्ट्रोल पी, माथिपट्टिको बार प्रिन्टमा नआउने भयो। र यदि हामीले केही थप्यौँ अन्य कन्टेन्टहरू नेक्स्ट पेजमा, म यसलाई नर्मल भ्यूमा राख्छु, नेक्स्ट पेजमा यतातिर गएर कहीँ कतै केही कुराहरू थप्यौँ भने यो प्रिन्टमा आउँदैन। कन्ट्रोल पी, म गएँ लास्ट पेजमा, 70 नम्बर पेजमा, त्यो प्रिन्टमा आउँदैन। यदि यसलाई पनि प्रिन्टमा ल्याउनु छ भने हामीले यसलाई एड टु प्रिन्ट एरिया गर्नुपर्ने हुन्छ, कि चाहिँ माथिको एरियालाई हामीले क्लियर प्रिन्ट एरिया गर्नुपर्ने हुन्छ। क्लियर प्रिन्ट एरिया अथवा यो रेन्जलाई सेलेक्ट गरेर एड टु प्रिन्ट एरिया। अब कन्ट्रोल पी, हामीले 71 पेज पायौँ र 71 पेजमा गएर हेर्ने हो भने यो कन्टेन्ट पनि प्रिन्टमा आउने देखिन्छ। त्यस्तै गरेर ब्रेक्स, मैले यसलाई हटाइदिन्छु, यो मलाई अहिलेको लागि चाहिएन। यहाँदेखि सिलेक्सन, राइट क्लिक अनि डिलिट गर्दा पनि हुन्छ। र मलाई प्रिन्ट एरिया पनि राख्नु छैन, प्रिन्ट टाइटल्स अनि प्रिन्ट एरिया हो कि त्यो पनि हटिसकेको रहेछ, भइहाल्यो। यदि हटेको छैन भने हामी प्रिन्ट एरियामा गएर क्लियर प्रिन्ट एरिया गर्न सक्छौँ। अब नेक्स्ट अर्को हामीलाई चाहिनुपर्ने कुरा भनेको कहिलेकाहीँ हामीले ब्रेक गर्नुपर्ने हुनसक्छ, पेज ब्रेकहरू इन्सर्ट गर्नुपर्ने हुनसक्छ। जस्तै कन्टिन्युअस हामीसँग एउटै सिटमा अन्य कुराहरू पनि छन्, सेम टपिकमा अरू केही कन्टेन्टहरू हुन सक्छन्। जस्तै मैले यहाँबाट केही रेन्ज लिएँ, मानौ यो अनि यो, कन्ट्रोल सी कपी, अनि यतातिर कतै मैले पेस्ट गरेँ र यसबाट मैले अल्ट F1 गरेर एउटा कोलम चार्ट पनि इन्सर्ट गराएँ। अहिलेको लागि चार्टतिर हामी डिटेलमा गएनौँ। मानौ एउटै सिटमा हामीसँग यसरी कन्टेन्टहरू छन्। अब यहाँदेखि तलको जति पनि कुराहरू छ यो ब्रेक होस्, कन्टिन्युअस एउटै पेजमा नआओस्। हुन त यहाँदेखि अलग भइसक्यो पेज, तैपनि केही तलसम्म हाम्रो कन्टेन्ट हुन सक्छ। त्यो बेलामा अब यो कन्टिन्युअस नहोस्, जस्तो कन्ट्रोल पी हामीले लास्टमा गएर हेर्ने हो 71 मा भने यो कन्टिन्युअस छ। कन्टिन्युअस नहोस् भन्नको लागि हामीले यहाँबाट पेजलाई ब्रेक गर्न सक्छौँ। त्यसको लागि मैले यहाँ क्लिक गरेँ, त्यस पछाडि पेज लेआउटमा गएँ, त्यस पछाडि ब्रेक्समा गएर इन्सर्ट पेज ब्रेकमा क्लिक गरेँ, इन्सर्ट पेज ब्रेक। अब एकचोटि हेरौँ त, कन्ट्रोल पी, हामी जान्छौँ 71 मा, 71 यहाँसम्म यो भयो र 72 मा गएर हेर्ने हो भने यहाँदेखि चाहिँ हाम्रो पेज ब्रेक भयो। र यो हेडरको रो त हामीले रिपिट गरेको थियौँ, त्यो कारणले यो पनि कन्टिन्युअस आइरह्यो, ठिकै छ। जे होस् हामीसँग योभन्दा माथिको दुई लाइन चाहिँ अब यहाँनिर नआउने भयो। यो थियो ब्रेकको कुरा। यसलाई पनि मैले डिलिट गरेँ, डिलिट। र जति पनि कुराहरू हामीले अहिले हेऱ्यौँ यो सबै प्रिन्ट गर्नुभन्दा अगाडि हामीलाई चाहिने अप्सनहरू हुन्। एकचोटि हामी फेरि जान्छौँ पेज लेआउटमा र बाँकी रहेको टुलहरू फेरि सर हेर्छौँ है त। जस्तो थिमको कुराहरू हामीले अघि नै गरिसक्यौँ, पेज सेटअपमा मार्जिनको कुराहरू हेऱ्यौँ, ओरिएन्टेसन हेऱ्यौँ, साइज हेऱ्यौँ, प्रिन्ट एरिया हेऱ्यौँ, ब्रेक हेऱ्यौँ, ब्याकग्राउन्डको बारेमा जान्यौँ, प्रिन्ट टाइटल्सको बारेमा जान्यौँ, स्केल टु फिटको बारेमा पनि जान्यौँ र सिट अप्सन, यो ग्रिड लाइनलाई प्रिन्ट गर्ने कि नगर्ने, ग्रिड लाइनहरू सो गर्ने कि नगर्ने, हेडिङहरू सो गर्ने कि नगर्ने, हेडिङहरू पनि प्रिन्टमा ल्याउने पो हो कि, त्योसँग रिलेटेड अप्सनहरू हुन्। र थुप्रै अब्जेक्टहरूको बिचमा काम गर्नु पर्यो भने हामीलाई रेन्जमा भएको टुलहरू पनि आवश्यक पर्छ। अहिले मैले आजको टपिकमा चाहिँ यो कुराहरू सिकाइनँ, हामी नेक्स्ट अर्को कुनै क्लासमा गएर यसको बारेमा पढ्छौँ। म एकचोटि फेरि गएँ प्रिन्ट टाइटल्समा। यसमा हेर्ने हो भने sheet, header and footer, margins अनि पेज, यसमा के के अप्सन छ त हामी एकचोटि सर हेर्छौँ। ओरिएन्टेसन कहाँबाट के लिने, यहाँबाट गर्दा पनि हुन्छ, यहाँबाट गर्दा पनि हुन्छ। स्केल यहाँबाट हामीले स्केल टु फिट भनेर पढ्यौँ, त्यही कुरा नै हो। पेपरको साइज यहाँबाट मिलाउँदा पनि हुन्छ, यहाँबाट मिलाउँदा पनि हुन्छ। प्रिन्ट क्वालिटी यहाँबाट हामी चेन्ज गर्छौँ यदि अलग अलग क्वालिटीमा प्रिन्ट गर्न सकिन्छ भने। फर्स्ट पेज नम्बर अटो आफै आओस्, यदि डिफ्रेन्ट राख्नु छ भने यसको सट्टामा हामी अर्को कुनै नम्बर राख्न सक्छौँ। मार्जिन के गर्ने, टप, बटम, लेफ्ट, राइट, हेडरको लागि, फुटरको लागि, सेन्टर अन पेज, होरिजेन्टली अथवा भर्टिकली, यो हामीले सबै अप्सनहरूलाई कभर गऱ्यौँ। हेडर एन्ड फुटर यो पनि हामीले पेज लेआउट भ्यूबाट मिलायौँ, यहाँबाट गर्दा पनि हुन्छ, तिनै कुरा हो। फर्मेटिङ गर्नको लागि insert page number, number of page insert गर्ने, डेट, टाइम, त्यस्तै गरेर फाइलको पाथ, सिटको नेम, फाइलको नेम अनि सिटको नेम, पिक्चर इन्सर्ट गर्ने, पिक्चरलाई फर्मेटिङ गर्ने। त्यस्तै गरेर कस्टम फुटर, यहाँ पनि तिनै अप्सनहरू नै हुन्, यहाँबाट गरे पनि हुन्छ, हेडर एन्ड फुटर टुलमा गएर गर्दा पनि हुन्छ। त्यस्तै गरेर सिट, प्रिन्ट एरिया अघि हामीले यहाँबाट हेऱ्यौँ, त्यही कुरा हो। Print titles, rows to repeated top, त्यो हामीले अघि नै हेरिसक्यौँ स्टार्टिङमा। Columns to repeated at left, हामीले कोलमलाई पनि राइटतिर रिपिट गराउन सक्छौँ, त्यसको लागि क्लिक गर्छौँ अनि कुन कोलमलाई रिपिट गराउनु पर्ने हो त्यसमा क्लिक गर्छौँ। पेज अर्डर हामीले अघि नै हेऱ्यौँ र प्रिन्टमा ग्रिड लाइन के गर्ने, प्रिन्ट गर्ने कि नगर्ने, ब्ल्याक एन्ड व्हाइटमा पो प्रिन्ट गर्ने हो कि ड्राफ्ट क्वालिटीमा प्रिन्ट गर्ने हो कि ब्ल्याक एन्ड व्हाइटमा, यदि हामीसँग कलरफुल अब्जेक्टहरू छन् भने ब्ल्याक एन्ड व्हाइटमा प्रिन्ट गर्ने, ड्राफ्ट क्वालिटी लो क्वालिटीमा प्रिन्ट गर्नको लागि रोज एन्ड कोलम हेडिङहरूलाई पनि प्रिन्ट गर्ने हो कि ABCD 1 2 3 4 यसलाई कमेन्ट्स एन्ड नोटहरू, कमेन्ट्स अथवा नोटहरू पनि प्रिन्ट गर्ने हो कि अथवा नगर्ने। सेल इररहरूलाई के गर्ने, जस्तो छ त्यस्तै देखियोस् अथवा ब्ल्याङ्क देखियोस् अथवा ड्यास हाइफन हाइफन देखियोस् अथवा इरर मेसेज सोस्। ओके, हामीले लगभग प्रिन्ट गर्नुभन्दा अगाडि चाहिने टुलहरू चलायौँ। अब लगभग प्रिन्ट गर्नको लागि रेडी भयो। हामी कन्ट्रोल पी गर्छौँ। 146 वटा पेज हाम्रो भएको देखियो। यो हाम्रो बाहिर गयो, यसलाई केही सानो गरिदिउँ। ओके, कन्ट्रोल पी। 73 वटा पेज छ हामीसँग र नम्बर अफ कपी कति राख्ने, हरेकको 5 कपी चाहियो मलाई। प्रिन्टर कुन छ हामीसँग एक्टिभ, त्यसलाई हामी सेलेक्ट गर्छौँ। त्यस्तै गरेर प्रिन्ट एक्टिभ सिट, एक्टिभ भएको सिटलाई मात्रै प्रिन्ट गर्ने कि अथवा इन्टायर वर्कबुकलाई प्रिन्ट गर्ने कि अथवा सेलेक्ट गरिएकोलाई मात्रै प्रिन्ट गर्ने कि भन्ने यहाँनिर अप्सन छ। जुन राइट हो त्यो हामी सेलेक्ट गर्छौँ। अहिलेको लागि सेलेक्सन गरेर पनि हामी प्रिन्ट गर्न सक्छौँ। यदि त्यति मात्रै एरिया चाहिने हो भने हामीले यहाँनिर प्रिन्ट सिलेक्सन भन्नुपर्ने हुन्छ। त्यो हो भने यसमा अरू पेजहरू प्रिन्टमा आउँदैन, सेलेक्ट गरिएको एरिया मात्रै प्रिन्टमा आउँछ। र अहिलेको लागि मैले लिएँ प्रिन्ट एक्टिभ सिट र पेजेस। हामीले यहाँ पेजेस अप्सन पनि पाउँछौँ। जस्तै 73 सम्मको पेजमा मानव 5 देखि 10 सम्मको मात्रै प्रिन्ट गर्नु छ अथवा लास्टको 10 वटा मात्रै प्रिन्ट गर्नु छ, मानव 40 देखि अथवा 63 देखि 73 सम्मको मात्रै प्रिन्ट गर्ने। अहिलेको लागि मैले यो अप्सनलाई युज गरिनँ, मलाई भएभरको सबै नै प्रिन्ट गर्नुपर्नेछ। त्यस्तै गरेर कोलेटेड र अनकोलेटेड। कोलेटेडको मिनिङ हो हामीले मल्टिपल कपी लियौँ, पहिला 1 नम्बर पेज प्रिन्ट हुन्छ, त्यस पछाडि 2 नम्बर प्रिन्ट हुन्छ, त्यस पछाडि 3, त्यस पछाडि 4 गर्दै सबै पेजहरू प्रिन्ट हुन्छन्। यदि अनकोलेटेड लिन्छौँ भने पहिला 1 नम्बर पेज 5 कपी प्रिन्ट हुन्छ, त्यस पछाडि 2 नम्बर पेज 5 कपी प्रिन्ट हुन्छ, 3 नम्बर पेज 5 कपी प्रिन्ट हुन्छ, यसरी लास्टमा सबै पेजहरू प्रिन्ट हुन्छन्। अहिलेको लागि मैले कोलेटेड लिएँ र ल्यान्डस्केप, ओरिएन्टेसन अथवा पोर्ट्रेट यो हामीले अगाडि जानिसक्यौँ। पेपरको साइज के गर्ने, पेपरको साइज अहिलेको लागि A4 नै लिने। त्यस्तै गरेर मार्जिनलाई के गर्ने, स्केलिङ गर्ने कि नगर्ने र कस्टम मार्जिन यहाँबाट पनि हामी लिन सक्छौँ। ओके, सबै कुराहरू ठिक छ, प्रिन्ट गर्नको लागि रेडी छ हाम्रो फाइल भने हामीले यसलाई अब प्रिन्टमा क्लिक गरेर प्रिन्ट गरिदिन सक्छौँ। ओके, आजको टपिक यही थियो। हामीले पेज लेआउटमा भएको प्राय सबै अप्सन कभर गऱ्यौँ। यो एउटा चाहिँ हामी अर्को कुनै क्लासमा फेरि कभर गर्छौँ। आजको लागि यो क्लासमा हामी यति नै पढ्यौँ। Okay, bye bye.